नेकपा एमालेको केन्द्रीय कमिटी बैठक कार्की बेङ्केट बबरमहलमा बसिरहेको अवस्थामा भित्र एमालेको बैठक, बाहिर भने कुटाकुट। हामीलाई अपमानित गर्ने प्रयास भए पनि राजनीतिको केन्द्रबिन्दु भनेकै माओवादी केन्द्र हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। विदेशबाटै माओवादी केन्द्रलाई भोट मागिदिनुहोस्, यो हतियार बिनाको लडाइँ हो, पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डको दुखेसो काङ्ग्रेसका नेताहरूले धन्यवाद दिनुपर्नेमा उल्टै गाली गरिरहनु भएको छ। नेपाली काङ्ग्रेसका नेताहरूले बडो तल्लो स्तरमा ओर्लेर जुन विरोध गर्नुभएको छ त्यो नैतिकताले दिँदैन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। स्थानीय तहको निर्वाचन एमाले एक्लैले 60% जित्ने ब्रिफिङ, यस्ता छन् जित्ने आधार। एमाले बैठकमा कमजोरी हटाउने सूत्र खोजिएन, बहुमत ल्याउनेमा ढुक्क, प्रचण्डबाट जोगिएकोमा खुसी। सङ्कटमा एमाले, काङ्ग्रेस चुनावी तालमेलमा गए देशभर क्षति हुने त्रास, यस्तो छ सातै प्रदेशको पेरिफेरी। एमाले केन्द्रीय कमिटीमा केपी शर्मा ओलीको प्रतिवेदन, गठबन्धन र सरकार विरुद्ध आक्रामक चुनावी रणनीति के गर्दैछन् त ओलीले, यसबारे पुरा जानकारी। एमाले केन्द्रीय कमिटी बैठकमा आज चुनावी घोषणापत्र केन्द्रित छलफल हुने। प्रधानमन्त्री शेरबहादुर देउवाले एकलौटी गरेपछि नेता शेखर कोइराला समूह रुष्ट, सशक्त प्रतिकार गर्ने चेतावनी। नेपाली काङ्ग्रेसमा समेत मचियो हङ्गामा। दक्षिणपन्थीसँगको साँठगाँठ र विदेशीको अडानमा केपी शर्मा ओली फुरफुर गरिरहेका छन्। नेता माधव कुमार नेपाल देउबाको मनोमानी स्वीकार नगर्ने शेखर कोइरालाको निर्णय, भाग नखोज्ने वाचा गरेकाले पनि भाग खोज्दै। र भित्र एमालेको बैठक, बाहिर भने हानाहान। चुनावको मुखमा पार्टी फोर्नु फेर्नु चरम अवसरवाद भएको डाक्टर बाबुराम भट्टराईको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हामीलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सांसदको सबैभन्दा ठूलो तथा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्यहरूले आगामी निर्वाचनमा सबैभन्दा ठूलो दल हुने प्रक्षेपण गरेका छन्। स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै बोलाइएको केन्द्रीय कमिटी बैठकमा प्रदेश अध्यक्षहरूले पेश गरेको रिपोर्ट अनुसार स्थानीय तहको निर्वाचनबाट एमाले सबैभन्दा ठूलो दल हुने प्रक्षेपण गरिएको छ। एमाले केन्द्रीय कमिटी बैठकबाट सातैवटा प्रदेशमा अध्यक्षहरूले पार्टीको स्थिति थप मजबुत भएको उत्साहजनक प्रतिवेदन पेश गरेका छन्। केन्द्रीय कमिटी बैठकमा प्रदेशगत रूपमा पार्टीको अवस्था जानकारी गराउँदै अध्यक्षहरूले गत निर्वाचनमा भन्दा यस वर्षको निर्वाचनमा पार्टी थप उपलब्धि हासिल गर्ने बताएका छन्। प्रदेश अध्यक्षहरू क्रमशः प्रदेश नम्बर 1 का अध्यक्ष तुलसी नेउपाने, मधेसका राम रावत यादव, बागमतीका केशव पाण्डे, गण्डकीका नवराज शर्मा, लुम्बिनीका राधाकृष्ण कणेल, कर्णालीका विनोद कुमार शाह र सुदूरपश्चिमका दामोदर भण्डारीले प्रदेशगत विवरण पेश गरेका थिए। उनीहरूले माधव कुमार नेपाल समूह चोइटिएर गए पनि फुटको असर शून्य रहेको बताएका छन्। एमाले उपमहासचिव एवं प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङका अनुसार प्रदेश अध्यक्षबाट रिपोर्टिङका क्रममा प्रदेशको सङ्गठनात्मक अवस्था, कमिटी अधिवेशन पार्टीमा प्रदेशको स्थिति, अन्य दलको शक्ति सन्तुलन र पार्टीको प्रवेश अभिव्यक्ति अभियानबारे व्याख्या गरेको बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले केन्द्रीय कमिटीको बैठक कार्की बेङ्कट बबरमालमा बसिरहेको अवस्थामा हिजो बैठक बसिरहँदा त्यसबारे समाचार सङ्कलन गर्न त्यहाँ पुगेका पत्रकारहरूबीच भटाभट हानाहान भएको छ। उनीहरूबीच भिडन्त भएपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। एमालेको केन्द्रीय कमिटी बैठक आजसम्म चल्ने जानकारी प्राप्त भएको छ। भित्र एमालेको बैठक, बाहिर भटाभट कुटाकुट भएको यति बेला सामाजिक सञ्जालमा भिडियो भाइरल भएको छ। नेकपा एमाले केन्द्रीय कमिटी बैठक कार्की बेङ्कट बबर महलमा बसिरहेको अवस्थामा बैठक बसिरहँदा त्यसबारे समाचार सङ्कलन गर्न त्यहाँ पुगेका पत्रकारहरूबीच हानाहान नै भएको अवस्था रहेको छ।
दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँग दुखेसो पोखेका छन्। सत्तारूढ दल गठबन्धनको घटक दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका नेताहरूले आफू र आफ्नो पार्टीका सन्दर्भमा गर्ने गरेको टिप्पणीप्रति चित्त दुखाएका छन्। आफूलाई सत्तामा पुर्याएको भनेर काङ्ग्रेसका नेताहरूले माओवादीलाई धन्यवाद दिनुपर्नेमा उल्टै गाली गरिरहेको प्रचण्डको गुनासो रहेको छ। टिभी टुडेसँगको अन्तर्वार्तामा प्रचण्डले भने, उहाँहरू काङ्ग्रेस नेताहरूले त भन्नुपर्ने हो भने माओवादीले जे भए पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर धन्यवाद दिनुपर्ने हो, तर गाली गरिरहनु भएको छ। उनले दुखेसो पोखेका छन्। काङ्ग्रेसका केही नेताहरूले तल्लो स्तरमा गएर गाली गरेको भन्दै प्रचण्डले दुखेसो सुनाएका हुन्। नेपाली काङ्ग्रेसका नेताहरू बडो तल्लो स्तरमा ओर्लेर जानु विरोध गर्नु भएको छ, त्यो स्वाभाविक लाग्दैन, नैतिक लाग्दैन, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका छन्। गठबन्धनका दलहरूको सन्दर्भमा काङ्ग्रेसका नेताहरूले गर्ने गरेको टिप्पणी नैतिक र राजनीतिक नभएको पनि प्रचण्डले उल्लेख गरेका छन्। चमेरो कि के मलाई गाली पनि आउँदैन भनिरहनु भएको छ, यो नैतिक पनि होइन, राजनीतिक पनि होइन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले दक्षिणपन्थीसँगको साँठगाँठ र विदेशको आडमा फुर्ती गरेको आरोप लगाएका छन्। बुधबार एक कार्यक्रममा बोल्ने क्रममा केपी शर्मा ओलीमाथि आक्रामक देखिएका माधव कुमार नेपालले ओलीलाई धेरै फुर्ती नदेखाउन चेतावनी दिँदै चुनावमा एमालेलाई धुलीसात पार्न सक्ने बताएका छन्। केपी शर्मा ओलीको विचारमा क्रान्तिकारिता नरहेको र उनमा सिद्धान्त प्रतिष्ठा निष्ठा नरहेको दावी गर्दै उनले भने उनी दक्षिणपन्थीहरूसँगको साँठगाँठ र विदेशीको आडमा फुरफुर गरिरहेको नेता माधव कुमार नेपालले बताएका छन्। आफूले केपी शर्मा ओलीलाई झुक्काएर दल विभाजनका लागि अध्यादेश ल्याएको र कानुन बमोजिम निर्वाचन आयोगमा दर्ता गरेर नयाँ पार्टी बनाएको बताएका छन्। दाउपेच गर्न केपी शर्मा ओलीले मात्र नजानेको आफूहरूले पनि जानेको उनले ठोकुवा गरेका छन्। आगामी निर्वाचनमा केपी शर्मा ओलीको पार्टीलाई धुलिसात पार्न सबै मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। ओलीको पार्टीलाई धुलिसात पार्न र उनको घमण्ड चकनाचुक पार्न काङ्ग्रेसमा पनि त्यो भावना चाहिने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसमा पछिल्लो समय पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवामाथि मनोमानी ढङ्गले अगाडि बढिरहेको आरोप लागिरहेको छ। बुधबार देउवाले तरुण दलका अध्यक्ष विद्वान गुरुङ र नेपाल विद्यार्थी सङ्घको अध्यक्षमा दुजाङ शेर्पालाई मनोमानित गरेसँगै डाक्टर शेखर कोइराला पक्षलाई यस्तो आरोप लगाएको हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीमा देउवाले नै बलियो बनाउने गरी अघि बढेको शेखर पक्ष पछिल्लो निर्णयप्रति असन्तुष्ट देखिएको छ। फागुन मसान्तभित्रै भातृ सङ्गठनमा तदर्थ कमिटी तोक्ने केन्द्रीय समितिको निर्णय रहे पनि पार्टी चुकेपछि बुधबार बिहानै डाक्टर शेखर कोइरालाले देउवालाई फोन गरेका थिए। डाक्टर शेखर कोइरालाले सभापतिलाई फोन मार्फत भातृ सङ्गठनको तदर्थ कमिटी नियुक्त गर्नुपर्ने विषयमा कुराकानी गर्नुभएको थियो। देउवाले पनि सल्लाह गरेर अघि बढ्ने वचन दिएका थिए। डाक्टर पक्षका एक नेताले भने त्यसपछि हाम्रो पक्षको बैठक बस्यो। बैठक नसकिँदै नेवी सङ्घ र तरुण दलको अध्यक्ष चयन भएको खबर आएको बताइएको छ। आफ्नो पक्षको सुझाव सल्लाह बिना नै दुई भातृ सङ्गठनको नेतृत्व तोकेपछि कमल पोखरीको एक रेस्टुरेन्टमा भेला भएका शेखर पक्षका नेताहरू एकाएक रुष्ट बनेका हुन्। किनभने नेवी सङ्घका अध्यक्ष शेर्पा र तरुण दलका अध्यक्ष गुरुङ दुवैजना देउवा समूहका नेताहरू हुन्। त्यसपछि नेताहरू बीच छलफल केही लम्बिएको बताइएको छ। दर्शकबिन, हाम्रो समूहको अस्तित्व सभापतिले स्वीकार गर्नु भएन त ती नेताले भनेका छन्। सभापतिलाई हामीले सहयोग गर्दै आएका थियौँ, तर उहाँबाट न्याय पाउने नदेखिएको भन्दै काङ्ग्रेसमा यति बेला भाँडभैलो मच्चिएको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनताको मन जित्ने गरी काम गर्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसमा 30% र कम्युनिस्टहरू 70% छन्, त्यसैले गठबन्धन गर्नुपर्ने नेता रामचन्द्र पौडेलले भनाइराखेका छन्। नेपाली काङ्ग्रेस तनहुँ 1 नम्बर क्षेत्रले बुधबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले जनताको मन जित्न सके निर्वाचन जित्न सकिने समेत धारणा व्यक्त गरेका छन्। काङ्ग्रेस हरेक जनताको घर घरमा पुग्नुपर्ने बताउँदै जनतालाई काङ्ग्रेसबारे बुझाउनु पर्ने पौडेलको भनाइ रहेको छ। पौडेलले भने निर्वाचन नजिकै छ, अब गाउँ गाउँ पुगेर कार्यक्रम गर्नु पर्यो, बजार केन्द्रित हुनु भएन। उनले भने कार्यकर्तालाई मात्र होइन जनतालाई कुरा बुझाउन सक्नुपर्छ। पौडेलले जनताको मन जित्न अहिलेका मुद्दाहरूमा बहस गर्नुपर्ने बताएका छन्। जनतालाई काङ्ग्रेसका पक्षमा आकर्षित गर्नुपर्नेमा पौडेलले जोड दिएका छन्। वरिष्ठ नेता पौडेलले अहिलेको स्थितिमा गठबन्धन आवश्यक रहेको उल्लेख गर्दै नेपालमा काङ्ग्रेस 30% र कम्युनिस्टहरू 70% रहेको उल्लेख गर्दै काङ्ग्रेसले जित्नका लागि गठबन्धन आवश्यक रहेको उनको भनाइरहेको छ। दर्शकबिन, वरिष्ठ नेता रामचन्द्र पौडेलले यसो भनिरहँदा उता शेखर कोइराला समूहले भने सभापतिले चाहँदैमा मात्रै गठबन्धन हुँदैन, केन्द्रीय समितिले पनि निर्णय लिनुपर्ने उनले ठोकुवा गरेका।